दर्शकवृन्द नमस्कार, म दीपक अनुरागी। मायादेवी टिभीको टिम यतिखेर प्रदेश नम्बर 5 बुटवलमा छौँ हामी। यो अस्थायी राजधानी हो। अब निकट भविष्यमा अब आउने सन्ततिले चाहिँ कुनै समय प्रदेश 5 को अस्थायी राजधानी बुटवल थियो रे भन्ने चरणमा हामी छौँ, किनकि अबको 1-2 दिनमा नेकपाको बहुमत सांसदहरूले यो यहाँबाट राजधानी हटाएर अब दाङ लैजाँदै हुनुहुन्छ, लगभग लगभग पक्का पक्की जस्तो भएको छ। तर संयोगवश यतिखेर हामी प्रदेश 5 को सामाजिक विकास समितिको कार्यालयभित्र छौँ। यहाँ कपिलवस्तुबाट निर्वाचित 6 जना प्रदेश सभा सदस्यमध्ये 5 जना प्रदेश सभा सदस्य उपस्थित हुनुहुन्छ। यो संयोग हो, हामीले सबैलाई फोन गऱ्यौँ, उहाँहरू यहीँ हुनुहुन्थ्यो। हामीले कपिलवस्तुका नागरिकहरूलाई चाहिँ उहाँको धारणा के छ त बोल्नुपर्छ भनेर हामीले चाहिँ अब उहाँहरूको धारणा बुझ्ने प्रयास गरेका छौँ। वीरेन्द्र कानोडिया यहाँ उपस्थित हुनुहुन्न, नेपाली काङ्ग्रेसका उहाँ सांसद हुनुहुन्छ, उहाँ मुख्यमन्त्री लगायतसँग छलफलमा हुनुहुन्छ। अब यतिखेर मेरो साथमा हुनुहुन्छ धर्मबहादुर लाल श्रीवास्तव, उहाँ तौलियावा क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य हो। कपिलवस्तुमा राजधानी बनाउनुपर्छ भन्ने माग त उठेको छ, तर बुटवल एक हिसाबले अब आर्थिक राजधानी बन्ने रे भन्ने सुनिएको छ र दाङ अब स्थायी राजधानी जो प्रदेशको भयो, कपिलवस्तु के राजधानी हो त? टुङ्गो बुङ्गो केही पनि छैन। अब धर्मबहादुर लाल श्रीवास्तवले केही भन्नुहुन्छ कि? स्वागत छ तपाईँलाई।
धन्यवाद।
खुसी हुनुहुन्छ कि नर्भस हुनुहुन्छ कि अथवा कपिलवस्तुका नागरिकको बिचमा तपाईँले प्रतिबद्धता जनाउनु भयो, हामीले राजधानी दिन्छौँ भनेर दिन सक्नु भएन, त्यस्तै त्यस्तै छ अबको प्रक्रिया हेर्दाखेरि तपाईँ दुखी हो, खुसी हो, के हो?
होइन, मेरो जुन प्रक्रियाले जुन तरिकाले यो जुन विधेयक यो टेबल भएछ राजधानीको, यो प्रक्रिया गलत हो। सबभन्दा पहिला यो प्रक्रिया गलत हो।
कसरी आउनु पर्थ्यो?
या यो आउनु पर्थ्यो जुन एउटा राजधानी समिति गठन भएको थियो, त्यो समितिको जुन प्रतिवेदन थियो त्यो प्रतिवेदन हामीलाई सार्वजनिकीकरण गरिए छैन। पहिलो नम्बर 1, त्यो अनुसार जुन प्रतिवेदन थियो त्यो अनुसारको प्रतिवेदनमा मैले सुनेको कुरा हो कि एउटा रूपन्देहीको नाम थियो, एउटा दाङको नाम थियो, एउटा कपिलवस्तुको नाम थियो। त्यो नाममा कम्तीमा हामीले छलफल गरेर यहाँ गर्नु त्यहाँ गर्नु त्यो कुरा आफ्नो ठाउँमा छ, राजधानी कहाँ हुन्छ के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर एउटा सांसदको हैसियतले छलफल गर्न पाउनुपर्छ। त्यो छलफल हामी गर्नै पाएका छैनौँ। त्यसमा म आफै दुःख व्यक्त गर्न चाहन्छु।
लाखौँको खर्च गरेर समिति बनाइयो, त्यसले धेरै खर्च गर्यो, फजुल खर्च गर्यो, आलोचना पनि भयो, टिका टिप्पणी भयो, जसो तसो जसो तसो धीरे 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 प्रतिवेदन बन्यो भन्ने सुनियो, तर सार्वजनिक भएन। तपाईँलाई थाहा छैन त्योमा के लेखिएछ भनेर?
होइन, अब खर्च के गर्यो के गरेन त्यो त तपाईँको सांसद सचिवालयले जानकारी दिनेछ, त्यसको बारेमा मलाई केही भन्नु छैन। त्यो
त्यसभित्रका बुँदाहरू लेखिएका कुराहरू तपाईँलाई थाहा छैन?
मलाई केही थाहा छैन,
अझै सार्वजनिक भएको छैन,
अब मलाई जानकारी छैन।
सार्वजनिक भएन भन्ने गुनासो हो नि।
मेरो गुनासो त्यो। अनि त्यसमा जुन ठाउँमा अहिले यो टेबल भएछ एक ठाउँको मात्रै, त्यसमा छलफल समेत नगरिकन त्यो टेबल भएछ। त्यसकारण यो बडा दुखद कुरा हो एउटा संसदीय प्रणालीमा।
संसदीय प्रणाली छ, लोकतन्त्र छ, अनि तपाईँहरू दलको कार्यकर्ता जस्तो सांसद भइयो भने त कसरी यो लोकतन्त्रमा हामी विश्वास गर्ने? त्यसो भए
अब दलको कार्यकर्ता जस्तो अब भनौँ, अब म आफ्नो बारेमा व्यक्तिगत बारेमा म भन्न चाहन्छु कि तत्कालीन समयमा 2064 74 सालमा हाम्रो तत्कालीन नेकपा एमालेका अध्यक्ष र तत्कालीन नेकपा एमालेका महासचिव ईश्वर पोखरेल र हाम्रा तत्कालीन मधेस केन्द्रित केही नेताहरू हृदय त्रिपाठी, विजेश कुमार गुप्ता र यस्तै लगायतका नेताहरूको बिचमा एउटा 2074 साल असोज 24 गते एउटा समझदारी भएको थियो। त्यो समझदारी अनुसार मैले सूर्य चुनाव चिन्ह लिएर चुनाव लडेछु। अहिलेसम्म मैले सदस्यता समेत नेकपाको प्राप्त गरेको छैन, तर म मेरो नैतिकताले भन्छ कि म त्यो पार्टीको चुनाव चिन्ह उपयोग गरेछु। त्यसले गर्दा हामी एउटा सहकार्य गरेर एउटा समझदारी गरेर हामी अगाडि बढौँ भनेर त्यो मेरो नैतिकताले भन्छ। अनि पार्टीको कुरा रह्यो, त्यसमा अहिले हाम्रा छलफल चलिराखेको छ होइन।
हाम्रो के हुन्छ, हाम्रा अग्रज नेताहरू छन् हृदय त्रिपाठी, मान्य ब्रिजेश कुमार गुप्ता, उहाँहरू केन्द्रमा छलफल गर्छन्। छलफल गरेर जुन अनुसारको हुन्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
त्यतातिर त छँदैछ तपाईँहरूले राजनीति गर्ने नेकपा हुने एकातिरको कुरो छ। कुरो त यहाँ अब राजधानीको कुरो भयो नि त, दाङ त जाने भयो नि, भालुबाङ अब प्रदेशको राजधानी बन्दैछ, त्यहाँ तपाईँको भूमिका केही पनि देखिएन।
राजधानी होइन, हाम्रो होइन, मेरो भूमिका छ होइन, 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 बिल्कुल मैले झुट बोलेको छैन।
कपिलवस्तुवासीलाई तपाईँले झुट बोल्नुभयो, खै त कपिलवस्तु राजधानी आएको?
मेरो जुन हैसियत हो, जुन मेरो अधिकार हो सदनमा बोल्ने, म विगतका दिनहरूमा रेकर्ड छ त्यहाँ हाउसमा मैले बोलिसकेको छु, त्यहाँ रेकर्ड छ। त्यो रेकर्ड तपाईँ पत्रकार मित्रहरूसँग मेरो अनुरोध छ, त्यो त तपाईँ सक्ने, एक्लै सक्ने होइन, दुई तिहाईले सक्ने हो राजधानी बनाउन।
बोल्न त बोल्नुभयो, बनाउन सक्नु भएन नि। तपाईँकै पार्टीको छ 2/3,
दुई तिहाई मैले त पार्टीको बारेमा म विश्लेषण गरिसकेँ, अब त्यसबारेमा म बोल्न सक्दैन, त्यसबारेमा म बोल्न चाहँदैन।
होइन जे भए पनि सांसद त नेकपाको हो नि,
पार्टीको बारेमा पत्रकार मित्रहरूलाई मैले जानकारी गराइसकेँ।
तर नेकपाको सांसद त हो नि तपाईँ अहिले।
अब त्यो बारेमा तपाईँ बुझ्नुहोस्, म सांसद हो,
अब तपाईँको भूमिका के रहन्छ त? किन कपिलवस्तुमा प्रदेशको राजधानी भएन?
मेरो भूमिका अझै पनि म सांसदमा कपिलवस्तुप्रति म आवाज उठाउँछु कि कपिलवस्तु हुनुपर्छ। त्यसका कारणहरू छन्। त्यहाँ त्यो एउटा ऐतिहासिक थलो हो कपिलवस्तु, त्यहाँ तपाईँको गौतम बुद्धको क्रीडा स्थल हो। जन्म त लुम्बिनीमा एउटा एक्सिडेन्टल कारण हो, माइत जाँदाखेरि मायादेवीले त्यहाँ जन्म भएको हो, बाटोमा जाने बेलामा जस्तै सुन्नु नि, स्वीकारेको हो, सबैले स्वीकारे।
जन्मे पनि युनेस्कोले स्वीकारेको कुरो त हो नि।
तर तिलौरा कोट राजधानी तपाईँको हाम्रा त्यहाँका विज्ञहरू जुन उत्खनन गरिराखेका छन् सबैले प्रमाणित गरिसकेका छन् राजा शुद्धोधनको राजधानी तिलौरा कोट हो। 29 वर्ष बिताएको क्रीडा स्थल गौतम बुद्धले तिलौरा कोट हो भनेर त्यो हाम्रो सङ्घीय सरकार पनि अहिलेको बजेटमा पनि, बजेट भाषणमा पनि आइसकेछ कि यो तपाईँको विश्व सम्पदा सूचीमा हाल्नको लागि त्यो पनि प्रमाणित भइसकेको छ। बडा दुःखको साथ भन्नुपर्छ कि यहाँ दूरीको हिसाबले जुन नापन गरिन्छ, जुन यो एकदम बिल्कुल अवैज्ञानिक कुरा हो, त्यो हिसाबले राजधानीको नामाकरण आउनुहुन्न। र नामाकरण एउटा इतिहासलाई हामीले त्यसलाई मेटाएर त्यो जानु उचित हुँदैन जस्तो मलाई लाग्छ। एउटा बुद्ध होइन, विश्वमा चारवटा बुद्धको जन्म भएछ। चारवटा बुद्धमा एउटा गौतम बुद्ध हुन्, एउटा सबभन्दा पहिलाको कर्कुछन्द बुद्ध हुन्, त्यो पनि कपिलवस्तुको गोटियामा उनको राजधानी हो। त्यसपछि तपाईँको कनकमुनि बुद्ध हो, त्यो निगलिवामा हो, निगालीकोटमा उहाँको दरबार हो।
तिनी त भए, तिनी हुने कुरा त रहे एकातिर, राजधानी भएन।
त्यसपछि सुन्नुहोस् नि मेरो कुरा अब सुन्नु। अनि त्यसपछि तपाईँको गौतम बुद्ध हुन्, तिलौरा कोटमा उहाँको राजधानी हो। त्यस्ता इतिहासलाई लत्याएर जुन अगाडि बढिएछ त्यो बडा दुर्भाग्यपूर्ण हो, त्यो राम्रो होइन। त्यसले गर्दामा पुनः प्रदेश सरकारसँग, प्रदेश सरकारको नेतृत्वसँग म आग्रह गर्न चाहन्छु, अहिले पनि हामी सच्याएर अगाडि बढौँ, यस्ता यस्ता इतिहासलाई, यस्ता यस्ता धरोहरलाई हामी जोगाउने काम गरौँ। एउटा अरू थप कुरामा के भन्न चाहन्छु कि पहिलाका सरकारहरूले मधेस शब्दबाट जलन थियो, त्यो मैले अहिले पनि यहाँ सदनमा हेरिराखेको छु। जे हुन्छ त्यो राजमार्ग एरियामा हुन्छ, पहाडी एरियामा हुन्छ, मधेसको एरियामा केही पनि नगर्ने यो एउटा बडा विडम्बनाको कुरा छ। अहिले मैले बडा दुःखका साथ भन्नु परिराखेको छ कि यो कहिले मेट्छ। म यो पनि नेतृत्वसँग म आग्रह गर्न चाहन्छु, यो मेटेर जानुहोस्, समानुपातिक विकास गर्नुहोस्, समानुपातिक रूपले यो कसैको एउटा जिल्ला र एउटा क्षेत्र यो सोचेर यो विकास हुँदैन, यसमा अगाडि कसैले बढ्दैन, न समुन्नत प्रदेश हुन्छ, न खुसी जनता हुन्छ। त्यसकारण मेरो आग्रह छ नेतृत्वसँग कि यो सबैलाई मिलाएर कसरी अगाडि बढ्न सकिन्छ त्योतिर मलाई आशा पनि छ कि उहाँले पुनः विचार गर्नुहुन्छ, यसमा सबैलाई समेटेर अगाडि बढ्नु हुन्छ, बढ्नु पनि पर्छ।
अब हामी अन्तिममा छौँ, तपाईँसँग धेरै बोल्दैनौँ। अब 3 दिनभित्रमा के हुन्छ, 4 दिनको दिन फेरि हामी छलफल गरौँला। अब अन्तिममा चाहिँ कपिलवस्तु राजधानी हुने सम्भावना के देख्नु भएको छ?
अब
ठ्याक्कै भनिदिनुहोस्।
हामीले प्रयास गरिराखेका छौँ। राजधानी चाहे कपिलवस्तु हो, चाहे भालुबाङ हो, चाहे तपाईँको यहाँ रूपन्देहीको बुटवल हो, त्यो दुई तिहाई बहुमतको कुरा हो। त्यो दुई तिहाई मान्यज्यूहरूले जहाँ मतदान गर्नुहुन्छ राजधानी त्यही हुन्छ।
कपिलवस्तु नहुनै सक्छ।
होइन, अब मैले कहाँ हुन्छ, अब एक ठाउँ कहाँ हुन्छ कहाँ हुन्न, अहिले मैले के भनौँ? अब टेबल भएछ, अब त्यो त आफ्नो ठाउँमा जुन ठाउँमा 2/3 बहुमत पुग्छ, मैले एक्लै गरेर हुँदैन।
4 दिन पछाडि कुरा गरौँला, 4 दिन पछाडि कुरा गरौँला।
मैले कपिलवस्तुवासी भएर कपिलवस्तुको मान्य भएर यो कुरा भनेको होइन। त्यो एउटा ऐतिहासिक धरोहर थियो, ऐतिहासिक थलो थियो, त्यसले गर्दा त्यो ठाउँमा राख्नु पर्थ्यो। जस्तै 2 नम्बर प्रदेशमा राजधानीको बारेमा कुरा बाध्य छैन, त्यहाँ जनकपुरमा किन राखिएछन्? उनीहरूले नामाकरणको बारेमा मात्रै भोजपुर राख्ने, मिथिला राख्ने, के राख्ने के राख्ने त्यसमा मात्रै अल्झेछन्। राजधानीको ठाउँ जनकपुर राखेछन्, किन राखेछन्? हेटौडा किन आयो? त्यो दूरीको नापन मापले हुँदैन। विराटनगर किन गयो? त्यो त्यसको औचित्य छ नि। जुन ठाउँको औचित्य छ त्यो औचित्यलाई हामीले जोगाएर राख्नुपर्छ, त्यसलाई हामीले उजागर गर्नुपर्छ। तर यो प्रदेश सरकारले यसलाई ओझेलमा गरेर अगाडि बढिराखेछ। त्यसकारण मेरो प्रदेश सरकारसँग, माननीय मुख्यमन्त्रीज्यूसँग उहाँ हाम्रो अग्रज हो, किनकि उहाँ एउटा क्षमतावान व्यक्ति पनि हो। जस्तै ठुलो राष्ट्रिय समस्या अहिले हाम्रो नेकपा पार्टीमा थियो, उहाँ आफै गएर त्यो समाधान गर्नुभएछ। मलाई लाग्छ उहाँ यो सिएम मात्रै होइन, उहाँ पिएम भएर हाँक्ने उहाँको क्षमता छ। त्यसकारण हाम्रा उहाँ अग्रज पनि हुनुहुन्छ, उहाँसित एकदम हार्दिक अनुरोध पनि म गर्न चाहन्छु तपाईँको मिडिया मार्फत कि उहाँले यसमा पुनर्विचार गरियोस् भनेर म आग्रह गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर। दर्शकबिन, अब विष्णु पन्थीसँग कुराकानी गर्छौँ, नेकपाका सांसद। र संसदीय दलको बैठकले एउटा गजबको निर्णय पनि गर्यो भन्ने सुन्नमा आछ। बुटवललाई आर्थिक राजधानी बनाउने, दाङको भालुबाङलाई चाहिँ प्रदेशको राजधानी बनाउने भन्ने कुरा आछ। उहाँसँग थप कुराकानी गर्छौँ। तपाईँहरूले बुटवललाई आर्थिक राजधानी दिनुभयो?
यसबारे अझ केही पनि कुरा भएको छैन त्यस्तो। बैजनाथ चौधरी हामी सबै सांसदहरूले हामी कपिलवस्तुकोले सांस्कृतिक चाहिँ राजधानी हामीलाई चाहियो कपिलवस्तुलाई, र लामो चाहिँ जीवित इतिहास 3000 वर्षभन्दा बढी पुरानो इतिहास भएको हाम्रो प्रदेशमा सबैभन्दा बढी इतिहास बोकेको ठाउँ भनेको कपिलवस्तु हो, जहाँ चाहिँ गौतम बुद्धभन्दा अगाडि नै 500-600 वर्ष अगाडिको इतिहास अहिले फेला परेको छ।
तिनी त ढुङ्गा मात्रै लेखिए।
होइन, ढुङ्गा लेखिने होइन, त्यो त आउँछ कुनै दिन। तपाईँले के हेर्नुहोस् भने आज भालुवाङ भयो भने पनि हिजो मुगलको राजधानी कहाँ थियो सबभन्दा पहिले? आगराबाट 36 किलोमिटर पश्चिम फतेहपुर सिक्रीमा थियो। अहिले पनि त्यो जीवित छ, विशाल दरबारहरू छन्, सहर बसेको छ, तर त्यो अनफिट भयो। त्यसपछि मुगलहरू फेरि आगराको किनारमा आए, त्यो पनि अनफिट भयो र दिल्ली पुगे।
अनि जहिले सुकै यस्तै सारेको सारी गरेर विकास नगर्ने त त्यसो भए
सरिरहन्छ राजधानी, सरिरहन्छन्, सरिरहन्छन् एकदम। तपाईँ अर्घाखाँचीको पनि हो, गुल्मीबाट आउँदाखेरि अर्घाखाँची राजधानी सबभन्दा पहिले ठाडा आयो, केही वर्ष ठाडा बस्यो, केही वर्षपछि नरपानी पुग्यो, त्यसपछि अन्तिममा थाइत्व भयो सन्धिखर्क पुगेर। यो एकचोटि कसैले केही कुनै प्रसङ्गमा गयो भने थाइत्व हुन्छ नठान्नुहोस् भने ब्रिटिस नै भालुवाङ गयो, प्रस्ताव सरकारले प्रस्ताव ल्याएको छ, दलले हुइप लाएपछि यो जान सक्छ र यो गयो भने पनि म ढुक्क कुरा के छ भने कुनै दिन हाम्रो प्रदेशको राजधानी कपिलवस्तु हुन्छ भन्ने कुरा म विश्वस्त छु।
भनेपछि जाँदैछ भालुबाङ भन्ने कुरा बुझ्न सकिन्छ तपाईँको वाक्यले।
तपाईँलाई म जोड्दै थिएँ, कलकत्ता ब्रिटिसहरूले पहिले
अघिको कुरा सांस्कृतिक राजधानी रे आर्थिक राजधानीले कोही नभएको जात्रा प्रदेश 5 मा त्यस्ता राजधानी कतै हुन्छन् भन्नुहोस् त?
ब्रिटिस म कुरा मेट्दैछु, म पेट्दैछु होइन, त्यो त भन्न केही पर्दैन,
यो प्रश्न पार्नुहोस् न। अहिलेसम्म 7वटा प्रदेशमा कतै पनि त्यस्ता राजधानी भएको छैन।
भन्न केही पर्दैन।
सांस्कृतिक राजधानी, आर्थिक राजधानी जनतालाई सधैँ बेकुफ पार्ने,
नै त्यसलाई जहाँ चाहिँ त्यसको फलीभूत हुन्छ त्यसलाई राजधानी भने व्यवहारिक ढङ्गले चाहिँ भनिने कुरा हो। जस्तै इन्डियाको दिल्लीलाई चाहिँ एडमिनिस्ट्रेटिभ क्यापिटल भनिन्छ भने मुम्बईलाई प्रशासनिक राजधानी भनेर चाहिँ भनिन्छ। मुम्बईलाई सरी दिल्लीलाई एडमिनिस्ट्रेटिभ भनिन्छ भने मुम्बईलाई चाहिँ आर्थिक राजधानी भनेर भनिन्छ।
त्यो भारतीय जनताले मात्रै भन्छन्।
त्यस्तै होइन,
इन्टरनेसनल रूपमा त दिल्ली हो नि त भारतको राजधानी।
इन्टरनेसनली पनि स्वीकार्य छ। आर्थिक गतिविधिका हिसाबले दिल्लीको गतिविधिभन्दा बढी त्यो बम्बईमा आर्थिक गतिविधि छ, जहाँ त्यस्तो छ। सांस्कृतिक रूपले जहाँ बढी छ त्यसलाई सांस्कृतिक रूपमा चाहिँ यो राजधानी हो भन्ने मानिने कुरा हो। त्यसै गर्दा हामी
मानेर मात्रै केही हुन्छ, विकास हुन्छ, केही पाउँछन् जनताले? सांस्कृतिक राजधानी भयो ल कपिलवस्तु भने के पाउँछन्? भवन पाउँछन् कि त्यहाँ बाटाघाटा राम्रा हुन्छन् कि?
त्यसै अनुसार राज्यले लगानी गर्नु पर्यो।
अहिले पनि त प्राचीन कपिलवस्तु त भनिएकै छ, त्यो राजधानी शब्द मात्रै झुन्डाएर के हुन्छ?
त्यहाँ लगानी चाहियो भनेर मात्र के पनि हुँदैन, त्यस अनुसारको जे छ त्यो अनुसार गराउने भन्ने चिजलाई लगानी चाहियो। मुखले भन्दै त नेपाल समृद्धि बनाउने, सुखी जनता समृद्धि नारा त दिइसकेका छौँ नि हामीले।
तर त्यसलाई गराउनु त कर्म पनि त्यही चाहिन्छ।
हो, कर्म हुन्छ कि हुँदैन?
कर्म अनुसार चाहिँ
सांस्कृतिक राजधानी भयो भने कपिलवस्तुमा कर्मसहितको हुन्छ हुँदैन?
गर्नुपर्छ, कर्मसहित गर्नुपर्छ।
अब अन्तिममा तपाईँले व्हिप पनि नमान्ने भन्ने कुरा आयो मिडियामा। आज तपाईँसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ, दलको व्हिप मान्दैन, मैले चाहिँ कपिलवस्तु राजधानी बनाउनको लागि अन्तिमसम्म लड्छु भनेर भन्नुभयो रे।
होइन, हामी एकदम बिल्कुलै हामी अन्तिमसम्म, म मात्रै होइन, तपाईँले भर्खर लिनु मान्य धर्मबहादुर श्रीवास्तवज्यू, मान्य चाहिँ नि हाम्रो दुर्गानारायण चाहिँ नि पाण्डेज्यू, मान्य अर्जुन केसी, हामी सबै निरन्तर रूपमा मान्य हाम्रो सहस्राम यादवज्यू सबै यहीँ छौँ र सबै हामी कपिलवस्तुको बारेमा लागिरहेका छौँ। र कपिलवस्तु हामी मात्रै लागेर चाहिँ हुने कुरा भएन, तर हामीले यो कपिलवस्तु सबैभन्दा प्रदेशको बेस्टभित्र बेस्ट चाहिँ राजधानी बनाउने ठाउँ हो भन्ने कुरा हामीले यसमा स्थापित गरेका छौँ, कुरा राखेका छौँ। र मैले अघि भने यो कुनै न कुनै दिन कपिलवस्तु हाम्रो राजधानी हुन्छ। त्यो
दर्शकबिन दीर्घनारायण पाण्डेको कार्यकक्षमा छौँ। उहाँ सामाजिक विकास समितिको सभापति हुनुहुन्छ, कपिलवस्तुबाट निर्वाचित सांसद हुनुहुन्छ नेकपाको। स्वागत छ हजुरलाई।
धन्यवाद धन्यवाद धन्यवाद।
अनि प्रदेश 5 को राजधानी कपिलवस्तु हुने सम्भावना के छ?
अब प्रस्ताव त सरकारले भालुबाङ गरेको छ, तर हाम्रो प्रयास हो, हामी त्यसमा अहिले अडिग छौँ कपिलवस्तुका सबै सांसदज्यूहरू र अन्य हामी रूपन्देहीका पनि अर्घाखाँचीका पनि सांसदज्यूहरूसँग हाम्रो कुरा भइराखेको छ र हाम्रो चाहना नै कपिलवस्तु हो।
चाहना त भयो, चाहनाले मात्रै भयो त, तपाईँ त भोट भएर जितेर कुर्सीमा बसेको मान्छे हो नि, चाहना त मेरो मात्रै भएर भएन नि, तपाईँ त ठाउँमा हुनुहुन्छ नि।
र ठाउँ भन्नाले गणितीय सङ्ख्या त चाहियो, गणितीय सङ्ख्या नपुगिकन त हुँदैन।
व्हिप मान्ने नमान्ने नेकपाको
अहिले हुइप मान्ने नमान्ने विषयमा हाम्रो छलफल भएको छैन। अब एक्लै मैले नमानेर पनि हुँदैन, त्यसकारण अन्य मान्य साथीहरूसँग हाम्रो छलफल अहिले हिजो पनि भएको हो, आज पनि भइराखेको छ। अब हुइपको कुरा भोलिका कुराहरू हुन्, भोलि हामी के गर्न सक्छौँ त्यो हाम्रो सामूहिक निर्णय भएर जान्छ, त्यसपछि हामी गर्छौँ।
जस्तो राजधानी मात्रै होइन नि, न मुख्यमन्त्री पायो कपिलवस्तुले, न कुनै मन्त्री पाएको छ, तपाईँले सामाजिक विकास समितिको सभापति मात्रै पाउनु भएको छ, अरू केही पनि कपिलवस्तुले पाएन।
एकदम निश्चित तपाईँले जुन अहिले तपाईँको यो दिलको कुरा हो र यसलाई म स्वागत गर्छु। वास्तवमा कपिलवस्तुले तपाईँको पञ्चायतकालदेखि लिएर लोकतन्त्र आएदेखि लिएर गणतन्त्र आएदेखि लिएर र अहिले हामी प्रदेश सभाको तेस्रो वर्षमा प्रवेश गरे यता अहिले वास्तवमा कपिलवस्तु
सधैँ उपेक्षित हुने।
उपेक्षित भएको छ। हामी यी कुरालाई जोरदार रूपमा सदनमा उठाएका छौँ कि वास्तवमा कपिलवस्तु मानव विकास सूचाङ्कमा सबभन्दा 12 जिल्लामध्ये सबभन्दा पछि परेको जिल्ला हो। यसलाई किन उपेक्षित गरिएको छ, यसलाई किन पछि मतलब धकेल्ने काम भइराखेको छ? यसको लागि प्रदेश सरकारले एउटा वास्तवमा कार्यक्रमै बनाएर यसको जीवनस्तर, आर्थिक स्तर, सामाजिक स्तर, सांस्कृतिक स्तरलाई माथि उठाउने प्रदेश सरकारले एउटा योजनाबद्ध रूपमा कपिलवस्तुको लागि जानुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो अहिले बुटवलमा प्रदर्शन भएको छ, दाङमा स्वागत भएको छ, कुनै व्यक्तिले कपिलवस्तु राजधानी हुनुपर्छ भनेर बोलेन। न पाल्पाकाले बोल्यो, न अर्घाखाँचीकाले बोल्छ, न गुल्मीकाले बोल्छ, न दाङकाले, न प्युठानकाले। किन यो कसैले बोल्दैनन्? तपाईँहरूको पहल नपुगेर हो कि, तपाईँहरूलाई नटेरेर हो कि, तपाईँले कुरै नराखेर हो कि एकजना सांसदले कपिलवस्तु भनेका छैनन्? दाङ र रूपन्देहीको विवाद हुँदा कपिलवस्तु राखौँ भन्ने त कुनै व्यक्तिले त बोल्नु पर्थ्यो नि, किन बोल्दैनन्? के लाग्छ?
त्यस्तो नभनौँ। हामी अहिले तपाईँको यही जुन अहिले सरुवा रोग हस्पिटल जुन छ कपिलवस्तुमा कसरी आयो, यही कपिलवस्तु जिल्लाकै मान्यज्यूहरूको पहलमा हामी प्युठानका मान्यलाई, अर्घाखाँचीका मान्यलाई, अन्य जिल्लाका मान्यहरूलाई कन्भिन्स गरेर कपिलवस्तु नै पाएक पर्छ भनेर ती मान्यहरूले एकमुष्ट सिग्नेचर गरेर हामी मुख्यमन्त्री कहाँ बुझाउँदा आज सरुवा रोग हस्पिटल त्यत्रो हस्पिटल त हामी पायौँ। त्यसकारण हाम्रो सम्बन्ध अन्य जिल्लाहरूबाट पनि छ र अन्य जिल्ला जस्तै तपाईँको अर्घाखाँची, गुल्मी लगायत विशेष गरी हामी बुटवलकै मान्यजीहरूले अब के भन्दैछन् कि कपिलवस्तु भयो भने मतलब राम्रो हो, कपिलवस्तुको लागि हामी सहयोग गर्छौँ। त्यसकारण हाम्रा होइन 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 हामीसँग मात्रै होइन, हाम्रो समूहगत रूपमा छलफल पनि भइराखेको छ।
औपचारिक बोल्नु पर्यो नि, तपाईँसँग ठिक्क पार्ने मत ल्याउनको लागि ठिक्क पारेर भयो त।
अब आज साझा पनि हामी छलफल गर्छौँ, भोलि हामी एकदम निष्कर्षमा पुग्छौँ कि हामी भोलि कसरी जाने। त्यसकारण हाम्रो चाहना भनेको हाम्रो साथमा अन्य जिल्लाका मान्यहरू कपिलवस्तुप्रति चिन्तित छैनन् भन्ने मतलब भनाइ होइन, अन्य जिल्लाका पनि मान्यज्यूहरूले कपिलवस्तु चाहेका छन्, खोजेका छन् र हाम्रो साथमा पनि छन्। अब हामी त्यही अनुसारको एक्लै मैले निर्णय गर्ने कुरा भएन, हाम्रा सामूहिक रूपमा निर्णय हुन्छ, त्यो निर्णय अनुसार हामी अगाडि बढ्छौँ।
अब जस्तो तपाईँ लामो समय लोकतान्त्रिक आन्दोलनमै हुनुहुन्थ्यो, लामो समयदेखि राजनीतिमै हुनुहुन्छ, मूलधारको पार्टीमै राजनीति गर्नुभएको मान्छे, पाएको मान्छे, तपाईँले पनि चुनाव ताका चाहिँ राजधानी दिन्छु भनेर भोट माग्नु भएकै हो नागरिकलाई।
अब अन्तिममा चाहिँ यदि प्रदेश राजधानी कपिलवस्तुलाई बनाउन सकिएन भने क्षमा माग्नुहुन्छ कि माग्नुहुन्न?
होइन, हामी राजधानी कपिलवस्तुमै हुन्छ भनेर त्यो आधारमा हामी भोटै मागेका छैनौँ, त्यो विषय नै हामी उठाएका छैनौँ। हामी समग्र जुन कपिलवस्तुलाई पछि पारिएको छ, कपिलवस्तु प्रत्येक मामिलामा पछाडि परेको छ, यसको सम्पूर्ण क्षेत्रमा यसलाई माथि उठाउनुको लागि हामी प्रदेश स्तरबाट लाग्नेछौँ र कपिलवस्तुको प्रत्येक क्षेत्रमा अन्य जिल्लाको दाँजोमा कपिलवस्तुलाई हामी पुर्याउनेछौँ भन्ने कुरा हामी मात्रै भनेका छौँ। प्रदेशको राजधानीको विषयलाई लिएर हामी जनतालाई धोका दिएर भोट लिएका होइनौँ।
होइन, कुनै कार्यक्रममा भन्नु भएन।
होइन,
तर त तपाईँहरूको चाहिँ औपचारिक कार्यक्रममा बिचमा बोल्दा उल्दा मान्छेको फेरि फल अब जनमत ल्याउनको लागि पनि त कतै हामीले ल्याउँछौँ भनेर त आश्वासन त दिएको हो नि त।
त्यो विषयमा कहीँ यदि अन्तर्क्रिया कार्यक्रमको एक दुई ठाउँमा भएको छ भने हामी कपिलवस्तु सदरमुकाम राजधानी बनाउनुपर्छ भन्ने माग अगाडि सार्छौँ र यसको लागि हामी लडाइँ लड्छौँ भन्ने सम्मको कुरा हामी भनेका छौँ।
अब अन्तिममा चाहिँ लगभग आउने सम्भावना त छैन होइन कपिलवस्तु?
होइन, त्यसरी हामी निराश नहौँ। अहिले त्यति निराश हुने अवस्था छैन।
तर दुई दिनमा त निराशा हुने दिन आउँदैछ त, आजै भइदिउँ न।
होइन, ठिकै छ। त्यसको लागि हाम्रा अरू बार्गेनिङहरू पनि भइराखेका छन्। राजधानी भनेको एउटा प्रशासनिक ठाउँ हो। प्रशासनिक ठाउँ जाँदैमा कपिलवस्तु ओझेलमा पर्छ भन्ने कुरा छैन। एकछिनको लागि तपाईँले भालुबाङ नै राजधानी भयो भने, भोलि पास भयो भने भालुबाङ जानको लागि कुन बाटोमा मतलब व्यक्तिहरू जान्छन्? तपाईँको लुम्बिनीमा आउने पर्यटकहरू राजधानीमा जानलाई कुन बाटो जान्छन्? तपाईँको एयरपोर्ट सबभन्दा नजिक कपिलवस्तुको लागि छ कि छैन? त्यसकारण कपिलवस्तुका थुप्रै पूर्वाधारहरू र भविष्यमा हुने विकासहरूका आधारहरू धेरै छन्। त्यसकारण त्यत्तिकैमा हामीहरूले हताश हुने अवस्था छैन।
अब अन्तिममा चाहिँ रूपन्देही ठिक कि भालुवाङ ठिक?
न रूपन्देही ठिक भन्छु न भालुबाङ ठिक, कपिलवस्तु ठिक हो सबभन्दा राम्रो।
तर एउटा न एउटा त होला नि त मानसिकतामा।
एकदम कपिलवस्तु हाम्रो मानसिकता हो।
दर्शकबिन अर्जुन केसी हुनुहुन्छ, चन्द्रौटा क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य। तपाईँहरू त निकै खुसी हुनुहुन्छ अरे नि, तपाईँ चन्द्रौटाको मान्छे हो, चन्द्रौटाबाट भालुवाङ जानको लागि धेरै नजिक छ, चन्द्रौटाबाट बुटोल आउनको लागि लगभग दुई गुणा चाहिँ अलिक बढी बाटो पर्छ होला होइन?
हो, सही भन्नुभयो।
खुसी हो कि नै?
होइन, खुसी छु म, तर वास्तवमा हाम्रो सुरुदेखिको कपिलवस्तु जिल्लाका सबै प्रतिनिधिहरूको, त्यहाँका नागरिक समाजको एउटा क्याम्पेनिङ के थियो भने यो प्रदेशको राजधानी ऐतिहासिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ, हजारौँ वर्ष पहिले राजधानीकै रूपमा रहेको ठाउँ हुनाले कपिलवस्तुलाई राजधानी बनाउनुपर्छ भन्ने हाम्रो माग थियो। त्यसमा विभिन्न कारण छन्, यसमा 2/3 चाहिन्छ। अब यो कपिलवस्तु अहिले मात्रै होइन, हेर्नुहोस्, हिजोदेखि बहुत हेपिएको जिल्ला हो, दबावमा रहेको जिल्ला, सामन्ती प्रथामा रहेको जिल्ला, विकासको पूर्वाधारका कुनै केही जात नभएको जिल्ला हो। अब एकाएक अब हामी अहिले 4-5 जनाले जितेर आएका छौँ, अब एकाएक कपिलवस्तुलाई त्यो उचाइमा पुर्याउन हामीले नसकिएला, तर हिजोको भन्दा कपिलवस्तुको अवस्थामा धेरै सुधार भएको छ।
राजधानी किन दिँदैनन्? यो सबैको पाएक पर्ने ठाउँ त हो नि। हामीले ऐतिहासिक प्रमाणितका कुराहरू पनि गरिराखेका छौँ, पुरातात्विक कुरा पनि गरेका छौँ, बीच भागमा परेको छ पनि भनेका छौँ, भूभागको हिसाबले पर्याप्त हामीसँग भूभाग छन् त्यो पनि हामीले कुरा गरेका छौँ, तर सुन्दैनन् कसैले।
मैले भने नि, कपिलवस्तु हिजोदेखि थिचोमिचोमा परेको जिल्ला हो। राजनीति पञ्चायती व्यवस्था कालदेखि नै कपिलवस्तुमा अब एकदम सक्रिय दह्रो राष्ट्रिय स्तरको अत्यन्त प्रभावशाली नेता नभएर हो कि अथवा के नभएर हो, कपिलवस्तुलाई वास्तवमा हिजोदेखि हरेक दृष्टिकोणले पछाडिएको अवस्थामा राखियो। र हामीले अहिले बेसरी नागरिक समाजबाट हामी सबैले, सबै माननीयहरूले, हामी नेकपाका मात्रै होइनौँ, अरू पार्टीका माननीयहरू पनि कपिलवस्तु हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। त्यसमा अब पार्टीले अब स्वाभाविक रूपमा सबै मान्छेले, सबै सांसदले, अब सबै राजनीतिक दलले आफ्नो जिल्लामा लगाउन पाए हुन्थ्यो, आफ्नो पाएकमा लगाउन पाए हुन्थ्यो भनेर स्वाभाविक रूपमा सोच्छ होइन। अब पश्चिमका धेरै टाढा राजापुरदेखिका माननीयहरूलाई बुटोल टाढा पनि परेको थियो। अब भोलि अहिले जहाँ प्रस्ताव गरिरहेको छ भालुबाङ, केहीलाई भालुबाङ टाढा पर्छ। रामपुर हिजो भनिरहनु भएको थियो, रामपुरबाट बुटोल आउनै 7 घन्टा लाग्छ, रामपुर अब उहाँ भालुबाङ पुग्नु त हामीलाई 12 घन्टा लाग्ने भयो भन्दै हुनुहुन्थ्यो। त्यो त सबैको पाएक पर्ने ठाउँ हुनै सक्दैन। हेर्नुहोस्, अब कसैलाई टाढा कसैलाई नजिक पर्छ नै। अब जुन हिसाबले प्रदेश सरकारले एउटा भर्जिन ल्यान्डलाई विकसित गर्ने भन्ने सोच ल्याएको छ, त्यो सोच आफैमा बेठिक छैन। संसारमा राजधानी भएका सहरै सम्पूर्ण रूपमा परिपूर्ण छैनन् होइन। भारतकै अघि माननीय विष्णु पन्थीले भन्नुभयो, भारतको दिल्लीभन्दा भारतको बम्बईको धेरै ठुलो महत्त्व छ।
बम्बईमा जति कारोबार हुन्छ, बम्बई स्टक एक्सचेन्ज बम्बईमा छ होइन, सम्पूर्ण व्यापारिक क्रियाकलाप बम्बईबाट हुन्छन्, सबै ठुला घरानाहरू बम्बईमा छन्, सबै फिल्म स्टारहरू बम्बईमा बस्छन्। त्यो त एउटा प्रशासनिक संरचना मात्रै हो। दक्षिण अफ्रिकामा तिनवटा छन्, न्यायपालिका एक ठाउँ छ, कार्यपालिका एक ठाउँ छ, व्यवस्थापिका एक ठाउँ छ, धेरै टाढा टाढा छन्। हिजो मुख्यमन्त्री हाम्रो माननीय मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो न्युयोर्क भनेको न्युयोर्क राजधानी कहाँ हो तपाईँलाई थाहा छ? न्युयोर्क हो, हामी त न्युयोर्कको राजधानी न्युयोर्कै होला भनेर भन्छौँ नि। न्युयोर्कको राजधानी न्युयोर्क मेन सिटीदेखि 200 किलोमिटर टाढा छ, अल्बानी भन्ने ठाउँमा छ। तर त्यो अल्बानीको नाम कसैले सुन्दैनौँ, न्युयोर्क सुनेका छौँ नि। त्यसमा त एउटा ठाउँलाई विकसित बनाइयो, ठाउँलाई आबाद बनाइयो, त्यो ठाउँमा राम्रा मान्छेहरूलाई ल्याइयो, राम्रा मान्छेहरू राखियो, आर्थिक क्रियाकलाप बढाइयो, शान्ति सुरक्षालाई दुरुस्त राखियो, आपसी भाइचारा झगडा टन्टा नहुने अवस्था गरियो भने मलाई लाग्दैन राजधानीले सबै दिन्छ। राजधानी नहुँदा हामी पछाडि पर्छौँ।
तर कपिलवस्तुका जनताले त यो तपाईँले भनेका कुराहरू त विश्वास गर्दैनन् नि, यहीँ जो हुनुपर्छ भन्ने छ नि त्यहाँका नागरिकको चाहिँ जनभावना त फेरि
अब होइन, कपिलवस्तुका आम नागरिकको एउटा सोच के भने कपिलवस्तु ऐतिहासिक ठाउँ हो। एउटा तथ्यले पनि कपिलवस्तु हजारौँ वर्ष पहिलेदेखि राजधानी, एउटा गणतन्त्रको राजधानी जो हो, त्यसलाई
त रियल गणतन्त्रमा उपेक्षित भयो।
अब ऐतिहासिक हजारौँ वर्ष पहिले गणतन्त्रको राजधानी नै हो। अब अहिले कपिलवस्तुलाई राजधानी बनाउँदा वास्तवमा संसारभरि त्यसको राम्रो म्यासेज जान्थ्यो, किनभने भारतले समानान्तर रूपमा कपिलवस्तु भन्ने ठाउँ, कपिलवस्तु भन्ने नामले अब एउटा विकास गरिरहेछ, गौतम बुद्धको जन्म यहाँ भएको भनेर एउटा प्रोक्सी विकास गरिरहेछ। हामीले विश्वव्यापी रूपमा त्यो च्यालेन्ज गर्न सक्थ्यौँ होइन, यसले राम्रो सन्देश जान्थ्यो।
भनेपछि तपाईँले अहिले जसरी भालुबाङमा चाहिँ प्रस्ताव गरेको छ प्रदेश सरकारले, कपिलवस्तु भयो भने ठिकै छ, त्यहाँ भएन भने भालुबाङसम्म ठिक हो भन्ने मान्यता राख्नुभयो। तपाईँको सबै कुरा सुन्दाखेरि यही नै हो लगभग। ठ्याक्कै भन्नुहोस् है, कुरा नचपाउनुहोस्, फेरि रूपन्देहीका नेताहरूले सुन्लान् भोलि बिहान फेरि मैले सांसद नपाउँला, फेरि नेता नबनाउला भन्ने सोच त्यागेर ठ्याक्कै भन्नुहोस्, तपाईँको चाहिँ भित्री आशय।
होइन, कपिल त्यो होइन, यथार्थ कुरो के हो भने होइन, डराउनु पर्ने कारणै छैन।
धेरै त डराउँछन् नि त रूपन्देहीका नेताहरूसँग त।
हामीले पहिलो माग हाम्रो कपिलवस्तु हुनुपर्छ भन्ने हो। त्यसपछि जुन ठाउँ अहिले प्रस्ताव भएको छ त्यो ठाउँ मेरो निर्वाचन क्षेत्रसँग सटेको छ, बुझ्नुभयो त। शिवराज नगरपालिकाको वडा नम्बर 1 सँग सटेको छ।
केही पाइन्छ कि भन्ने आशा पनि छ, एउटा मन्त्रालय पनि पाइन्छ कि भन्ने आशा पनि छ।
नेपाली काङ्ग्रेसका प्रमुख प्रतिपक्षी दलका नेता माननीय वीरेन्द्र कनोडियाको निर्वाचन क्षेत्रसँग सटेको छ होइन। अब अनि मेरो निर्वाचन क्षेत्रसँग सटेको 20-25 किलोमिटरको दूरीमा भएको सदरमुकामलाई मैले अन्याय भयो मान्दै मान्दिनँ भनेर मैले भन्दा मैले अलि नैतिक लाज मान्नुपर्छ कि पर्दैन? र अर्को कुरो, प्रमुख कुरो के हो भने भैरहवामा भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यहाँ दिनमा त बस जस्तो होइन, त्यहाँ त दसौँ हजार मान्छे आउँछन्, दसौँ हजार मान्छे जान्छन् र निश्चित रूपमा त्यो राजधानी यदि त्यहाँ भए पनि त्यसको बेनिफिट, त्यो एउटा मान्छेको ओहोर दोहोरको बेनिफिट कपिलवस्तुले पाउँछ।
भनेपछि
मलाई लाग्छ बुटोल त त्यसै समृद्ध ठाउँ हो। बुटोलदेखि भैरवासम्मको एउटा यो महानगरै बन्ने भइसक्यो, औद्योगिक ठुलो औद्योगिक क्षेत्र हो, आर्थिक क्रियाकलाप भएको। मैले भने नि 5 नम्बर प्रदेशको राजधानी जहाँ भए पनि 5 नम्बर प्रदेशको बम्बई भनेको बुटोलै हो होइन। हामीले जे हरेक चिज खरिद जे किन्न पनि, कुनै सामान किन्न पऱ्यो भने हामी बुटोलै आउँछौँ। त्यसमा त बुटोल पछि पर्छ भन्ने सोच्न आवश्यक छैन। यो बुटोलको यो विकासको गतिलाई कसैले छेकेर छेकिन्न। बुटोललाई अझै राम्रो बनाउनुपर्छ। यहाँको प्रादेशिक अस्पताल देशको सबभन्दा राम्रो अस्पतालको रूपमा विकास भइरहेछ। कैयौँ मेडिकल कलेजहरू छन् बुटोलमा, ठुला ठुला नेताहरू हुनुहुन्छ, सबैले जोड जुलुम गर्नुभएको छ, 6 लेन बाटा बनाएका छन्। त्यसमा बुटोललाई राजधानी हुनु र नहुनुले ठुलो तात्विक असर पार्छ जस्तो मलाई लाग्दैन। तर कपिलवस्तु भइदिए भए त्यो पिछडिएको ठाउँ त्यसको अलिकति हापले शैक्षिक रूपमा एउटा स्वास्थ्यको हिसाबले पनि धेरै पछाडिएको हुनाले कपिलवस्तु भइदिएको भए त्यसले राम्रो बेनिफिट पाउँथ्यो भन्ने हाम्रो सोच हो। अब हुँदै तर विडम्बना के भने हामी कपिलवस्तुका 12 जना सबै मतलब राजनीतिक दल गरेर 12 जना प्रदेशसभा सदस्य छौँ र हामी 12 जनाको बिचमै कुरो मिल्दैन अनि के गर्नुहुन्छ भन्नु न।
तर विडम्बना हुने भएन, 12जना चाहिँ मिल्नुहुन्न,
अब अहिले चाहिँ मिल्न कोही हुन्न भनेर उठ्नुभयो, कोही हुन्छ भनेर उठ्नुभयो होइन। अब यो सबैको कुरो मिलाउन गाह्रै हुन्छ, सबै अब गाह्रै हुन्छ।
सब पार्टीका चाहिँ झोलेपछि गाह्रो गाह्रो हुने रहेछ।
हेर्नुहोस्, अब त्योभन्दा यो 2/3 कुरो छ, अब अङ्कगणित पनि चाहिन्छ हामीलाई, अब अरू पनि साथ चाहियो।
बुटोलकै साथ चाहिन्छ, पश्चिमका साथ चाहिन्छ।
कसैले दिन्नन् साथ,
साथ कपिलवस्तुको नाम तपाईँले भन्नुभयो नि, अब त्यो एउटा राजधानी एउटा गर्ने प्रस्ताव समिति थियो, त्यो समितिको प्रस्ताव त हामीले देखेनौँ।
एक्लो प्रेमी भइयो,
त्यो समितिमा कपिलवस्तु सुने कपिलवस्तुको नाम छ।
त्यसमा पनि छ कि छैन, अब अन्यल छ,
अब बुटोल, दाङ पछि कपिलवस्तु पनि सम्भाव्य ठाउँमा छ भन्ने सुने हो,
तर देखाइएको छैन।
तर त्यो प्रस्ताव सार्वजनिक भएन। प्रदेश सरकारले त्यसलाई सार्वजनिक गर्न उचित ठानेन, किन ठानेन, सार्वजनिक गर्नु पर्थ्यो। बहसमा ल्याइदिए भए पनि राम्रै हुन्थ्यो, केही बिग्रिन्थेन। अब बहसै नगराइ गर्दा अलिकति साथीहरूमा उकुस मुकुस भएको छ। तर अब मेरो विचारमा जुन ठाउँमा राजधानी प्रस्ताव गरेको छ, अब मेरो व्यक्तिगत हिसाबले त मैले एकदम बेठिक ठाउँमा छ भनेर मैले भन्दिनँ, मेरो लागि ठिक ठाउँमा छ।
धन्यवाद सर। दर्शकबिन, यतिखेर जनता समाजवादी पार्टीका सांसद कपिलवस्तुको पकडी क्षेत्रबाट निर्वाचित हुनुभएको प्रदेशसभा सदस्य सहसराम यादव हुनुहुन्छ। उहाँ जनता समाजवादी पार्टीको संसदीय दलको नेता पनि हुनुहुन्छ। कपिलवस्तुले यो सौभाग्य पनि पाएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
जनता समाजवादी पार्टीको त नाममै आपत्ति छ अरे, लुम्बिनी तपाईँहरूले स्वीकार्नुहुन्न अरे, हो? लुम्बिनी प्रदेश
होइन, नाम कुनै पनि हामीलाई आपत्ति छैन, तर जनता समाजवादी पार्टीको नाम भनेको अवध थरुहट मगरात प्रदेश हाम्रो पार्टीको धारणा हो।
त्यो धारणा चाहिँ सार्वजनिक गर्नुभयो प्रदेश सभामा?
त्यो धारणा भनेको अहिले हामी संशोधन प्रस्ताव दर्ता गर्न तयारीमा छौँ र हाम्रो विशेष राजधानी समितिमा यो कुरा हामी उठाएका छौँ र त्यो पनि एडजस्ट भएको छ।
राजधानीमा भन्दा बढी जोड नाममा छ कि होइन? नाम ठिकै छ, जे जे ल्याउँछन् ल्याउँछन्, राजधानीमै लाग्नुपर्छ भन्ने छ।
होइन, राजधानी मात्रै होइन, नाममा दुईटै हाम्रो प्रस्ताव छ, अहिले दुईटै प्रस्तावमा
अलिक प्रायोरिटी हुन्छ नि, अलिक बढी जोड चाहिँ केमा हुन्छ? नाममा हुन्छ अथवा राजधानीमा हुन्छ अथवा दुईवटालाई सँगसँगै लैजानुहुन्छ?
होइन, प्रायोरिटी दिने त आफ्नो व्यक्तिगत मान्छेको स्वार्थ हुन्छ होइन। आज यो किसिमले जुन हिसाबले खेल भइरहेछ त्यसमा त अहिले धेरै चासो स्थानकै लागि नै हो। राजधानी या 5 नम्बर प्रदेशको कहाँ बन्छ भनेर सबै आम जनताको, सबै राजनीतिक दलका प्रमुखहरूको, सबै नागरिक समाज, पत्रकार, सबै मित्रहरूको अहिले चासोको विषय भनेको नामभन्दा स्थान कहाँ केटाउनुहुन्छ त्यसैमा अहिले ध्यान आकर्षण भएको छ।
अनि जनता समाजवादी पार्टीका सांसद एकजुट हो कि अथवा तपाईँहरू पनि उही विभाजित हुनुहुन्छ?
होइन, एकजुट भनेको कि अहिले हामी भोटिङ गर्ने अवस्था आएको छैन। हामी जसपा पार्टीको बैठक बसेर एउटा निर्णय गर्छौँ, निर्णयको आधारमा अगाडि बढ्छौँ।
अब सन्तोष पाण्डेजी जो रूपन्देहीबाट निर्वाचित हुनुहुन्छ, उहाँले रूपन्देही जो हुनुपर्छ भन्नुहुन्छ, तपाईँले कपिलवस्तु भन्नुहुन्छ, फेरि अरू अरूले चाहिँ अन्त अन्त पनि भन्नुहुन्छ होला। एकमत त छैन पार्टीमा, प्रश्न भन्नुहोस्।
अब स्वाभाविक हो, जस्तै हामी 12 जना सांसदको कुरा उठाउनु भयो कपिलवस्तुको लागि, सबै मान्यले कपिलवस्तु हुनुपर्छ, काङ्ग्रेस कम्युनिस्ट जसपा भए पनि। त्यस्तै अब यता हाम्रो भैरवातिरको अब जुन पार्टीमा भए पनि उहाँहरूको अलि बढी जोड भनेको बुटोल हुनुपर्छ भनेर स्वाभाविक हो। त्यसमा पार्टीले कसैलाई रोक लगाउन सक्दैन, किनभने पार्टीको धारणा आफ्नो ठाउँमा छ र यो सांसदहरूको पनि स्वतन्त्रता हुन्छ, कुरा राख्न पाउँछन्, आफ्नो नैसर्गिक अधिकार हो। त्यो अधिकार अन्तर्गत सबैले आफ्नो कुरा उठाइरहेका छन्, त्यसमा सन्तोष पाण्डेले पनि उठाउनु कुनै गलत होइन।
अब जस्तो तपाईँ कपिलवस्तुबाट निर्वाचित सांसद हो, तपाईँ कताको पक्षमा, बुटवलको, भालुबाङको अथवा कपिलवस्तुको पक्षमा?
होइन, पक्ष भनेको अहिले बुटोलको त कुरै छैन, पक्ष विपक्षको कुरै छैन, किनभने पक्ष विपक्षको कुरा छैन। हाम्रो माग भनेको त कपिलवस्तु हो, कपिलवस्तु राजधानी हुनुपर्छ। त्यसको लागि हामी विशेष समितिदेखि यहाँसम्म अहिले सबै मान्यज्यूहरू लागेकै हुन् इमान्दारीपूर्वक। तर खास गरेर अहिले बुटोल राजधानी के दाङ राजधानी जुन कुरा आएछ वास्तवमा त बुटोलको त कुरै छैन अहिले। किन कुरा छैन भने सरकारले 5 नम्बर प्रदेशका सरकारले मन्त्री परिषदबाट निर्णय गरेर एउटा एजेन्डा मात्रै दाङको घोराही प्रशस्त भालुबाङ गरिसकेपछि त हामी त अब मतदान गर्ने हो कि बहिष्कार गर्ने हो, त्यो प्रक्रिया मात्रै हुन्छ। अब यो कपिलवस्तु हुन्छ कि बुटोल हुन्छ, अब यो नसोधे पनि हुन्छ।
अब तपाईँको चाहिँ केन्द्रीय नेता महन्त ठाकुर, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूलाई चाहिँ कपिलवस्तुका लागि अब हाम्रा सांसदहरूलाई एकजुट गराउनुहोस्, कपिलवस्तु राजधानी बनाउनको लागि भन्नुहोस् भनेर पनि त पहल गर्न सक्नुहुन्छ होला नि। तपाईँले गुहार्नु भएको छ कि भएको छैन केन्द्रीय नेता?
होइन, हामीले त माथिका केन्द्रीय नेताहरूलाई गुहार गरेकै छैनौँ। हाम्रो अधिकार भनेको संसदीय दलको समितिमा निहित छ। हामी 6 जना सांसद छौँ, त्यो बसेर निर्णय गरेर अगाडि बढ्ने हो। कोर्डिनेसन गर्न हामी सक्छौँ केन्द्रमा।
केही गर्नुभयो कि भएन?
पर अहिलेसम्म त्यस्तो केही पनि अप्ठ्यारो आएको छैन। अप्ठ्यारो परेको बेलामा नै कोअर्डिनेसन गर्ने हो। हाम्रो स्वायत्तता छ, स्वायत्तताको आधारमा अगाडि बढ्ने हो। अब त्यो निर्णय हामी संसदीय दलको बैठकमा निर्णय गर्छौँ। टुङ्गो
के हुन्छ? बहिष्कार हुन्छ त त्यसो भए?
अब बहिष्कार र मतदानको दुईटा मात्रै अहिले छ हाम्रो। अहिले कपिलवस्तु या बुटवल या अर्को ठाउँमा यो जुन कुरा आइरहेछ, वास्तवमा सरकारले जब एउटा प्रस्ताव मात्रै दर्ता गराएछ, त्यसमा हामी यो सदनमा प्रस्तुत भइसकेपछि हामी सांसदहरूले त्यसमा भोटिङ गर्नुपर्छ या बहिष्कार गर्नुपर्छ, दुईटै।
के छ सम्भावना? ट्याक्कै भन्नुहोस्, बहिष्कारको अलि बढी सम्भावना हो कि भोटिङको छ? कि सांसदले स्वायत्तता दिने, आफ्नो तरिकाबाट चाहिँ भोट हाल्ने अथवा नहाल्ने, के हुन्छ?
होइन, स्वायत्तता भनेको त बहिष्कारै गर्नुपर्छ भने त्यस्तो हाम्रो पार्टीको धारणा अहिले छैन।
छैन होइन? अब जस्तो तपाईँ यदि चाहिँ त्यो पार्टीको धारणा त्यस्तो भएन भने कताको पक्षमा हुनुहुन्छ तपाईँ? भालुबाङको कि बुटोलको त सधैँ छैन होइन?
होइन, अझ प्रस्तावै सरकारले दर्ता गरेन। अहिले दुई तिहाईको सरकार नेकपाको सरकार छ। अब दुनियाँलाई जगजाहेर छ कि दुई तिहाईबाट नै यो काबले प्रदेशको राजधानी टुङ्गो लाग्छ, जबकि सरकारले मन्त्री परिषदबाट निर्णय गरेर सदनमा पेश गरिसकेको अवस्थामा सबैलाई थाहा भइसकेको छ कि राजधानी कहाँ हुन्छ। अब त्यसमा हामीले अब बुटवल हुन्छ, भैरवा हुन्छ, कपिलवस्तु हुन्छ, त्यो भनेर फाइदा छैन। तर अहिलेसम्म पनि हामी आशावादी छौँ। कपिलवस्तुमा गौतम बुद्धको राजधानी भएको नाताले धेरै पर्यटकीय स्थलहरू महत्त्वपूर्ण ऐतिहासिक र पायक पर्ने स्थान भएकोले र सबै राजनीतिक दलहरूसँग छलफलमा पनि सबै राजनीतिक दलहरूले यसमा अहिले समर्थन देखिएको छ। वैकल्पिक उपाय अहिले पनि हुन सक्छ, कपिलवस्तुमा राजधानी बन्न सक्छ भने अहिले हामी पनि आशावादी छौँ।
जस्तो 5 जना निर्वाचित सांसद यहीँ हुनुहुन्छ, एकजना बाहेक 5 जनाको सबैको एकमत छ कपिलवस्तु राजधानी बनाउने सवालमा।
कपिलवस्तु बनाउने राजधानीमा पाँचजना सबैको एकमत छ। तर अहिलेको जुन अवस्था छ, सदनमा प्रस्ताव दर्ता गरिसकेपछि अब दलीय हिसाबमा गएछ, दलीय हिसाबले आफ्नो दलमा बसेर निर्णय गर्छन्, निर्णयको आधारमा अगाडि बढ्छन्। तर हाम्रो माग भनेको र हाम्रो प्रयास भनेको जबरजस्त रूपमा कपिलवस्तु राजधानी बन्नुपर्छ। हामी सुरुदेखि नै सदनमा विभिन्न समितिमा उपसमितिमा भन्दै आएका छौँ र जोड बल पनि गरेका छौँ। र यो दाङ बुटवलको कुरा सुन्दै सुन्दै कम्तीमा कपिलवस्तुको कुरा पनि कम्तीमा विशेष राजधानी समितिले एउटा कपिलवस्तु पनि हुन्छ भनेर प्रस्ताव गरिएको छ। त्यो ठुलो कुरा हो, किनभने मान्यज्यूहरूले हामीले भनिसके कपिलवस्तु विभेदमा पारिएका छ, नेताहरूको पहुँच नभएर हो, विभिन्न कारणले गर्दा अहिले कपिलवस्तु पछि परेको छ। तर वास्तवमा राजधानीको दौरमा हाम्रो कपिलवस्तु पनि छ, यो वास्तविक कुरा हो। त्यहाँसम्म हामीले प्रयास गऱ्यौँ। अहिले पनि अब एउटा प्रस्ताव मात्रै दर्ता गरिसकेपछि हामीले त एउटा निर्णय लिनुपर्छ, मतदान गर्नुपर्छ कि बहिष्कार गर्नुपर्छ, त्यो प्रक्रिया अहिले बाँकी छ। त्यसमा हामी गम्भीर भएर अगाडि बढ्छौँ। यो गम्भीर कुरा हो। राजधानी जस्तो महत्त्वपूर्ण ठाउँमा निर्णय लिँदाखेरि सबैसँग सहकार गरेर अगाडि बढ्ने अवस्था आउँछ।
जस्तो संशोधन प्रस्ताव दर्ता गऱ्यौँ भन्नुभयो होइन, पार्टीले गरेको छ कि नै? संशोधन प्रस्ताव दर्ता गरेको छ,
अहिले दर्ता गरेको छैन। अहिले त सदन सुचारू भएपछि 72 घन्टा समय हुन्छ।
गर्ने योजना हो होइन?
तर हाम्रो यो राजधानीको नामको सन्दर्भमा हामीले अहिले अनौपचारिक ढङ्गले संशोधन प्रस्ताव दर्ता गर्ने कुरा अगाडि बढाएका छौँ।
राजधानीको सवालमा छैन,
राजधानीको स्थानको सन्दर्भमा अहिले हामी त्यसमा केही भनेका छैनौँ। त्यो निर्णय
तर नामको सवालमा चाहिँ तपाईँहरूले संशोधन प्रस्ताव दर्ता गर्ने सम्भावना छ।
अवध तपाईँको थरुवट मगरात प्रदेश यो हुनुपर्छ, किनभने यो संस्कृति पहिचानले जोडिएको कुरा हो।
अनि अघि चाहिँ कपिलवस्तु
त्यसैले गर्दा यहाँ मुस्लिमहरू, थारूहरू, मधेसीहरू, थुप्रै समुदायका संस्कृतिका मान्छेहरू छन्। पहिचानको आधारमा राजधानी हुनुपर्छ भन्ने सबै पार्टीले भन्दै आएका छन्, सबै दलका।
अनि लुम्बिनी जस्तो गौतम बुद्ध जस्तो पवित्र नाम चाहिँ राम्रो नहुने त त्यसो भए त्यो त राम्रो नाम हो त।
होइन, नाम मैले विरोध गरेको होइन, लुम्बिनी प्रदेश भनेको गलत नाम हो। तर वास्तवमा जुन परिपाटी अहिले हाम्रो राणाकालदेखि अहिलेसम्म चलिआएको परिपाटीले गर्दा यो मुलुक बिग्रेको छ। किनभने अहिले राजधानी कसैबाट सल्लाह गरेको त होइन, नेपाली काङ्ग्रेसको सरकार थियो, आफ्नो इच्छाले आफ्नो विवेकले तोकेको हो। कम्तीमा आज त सिस्टम प्रक्रिया भनेको र एउटा सहमति सहकारको आधारमा गर्नुपर्छ भनेर साथीहरूले धेरै भाषण गरिरहेछन्। तर संविधान जारी गर्नेको बेलामा सबै नेकपाले गरे, नेपाली काङ्ग्रेसले गरे। संविधान जारी गरेको बेलामा यत्रो मधेसले ओगेटोको मधेसी दलहरूलाई बहिष्कार गर्दाखेरि रातोरात भद्रसामीको नाममा सहमति जारी गरे। तर यो संविधान वास्तवमा एकपटक त संशोधन भइसक्यो, अब कति पटक संशोधन हुन्छ। संशोधनको प्रक्रिया हाम्रो पार्टीले बारम्बार उठाइरहेको अवस्था छ र यो संशोधन हुन्छ, आज भएन भोलि हुन्छ, पर्सि हुन्छ। तर यो हतार हतारमा यो मुलुकको संविधान जारी गर्दाखेरि वास्तवमा यहाँ त्रुटि भएछ। र भन्नेमा त नेताहरूको के छ, 22 बुँदे 8 बुँदे तपाईँको दिल्लीमा सहमति भयो, नेपाली काङ्ग्रेस र नेकपाले नै गरेको थिए। तर जहिले पनि सहमति गर्छन्, कार्यान्वयन गर्दैनन्। एकतन्त्रीय शासन हिसाबले यो चाहे संविधान जारी होस्, चाहे राजधानी तोक्ने कुरा होस्, यो सबै विषयवस्तुमा नेकपा र नेपाली काङ्ग्रेसले सहमति गरेर संविधान जारी गर्ने, काङ्ग्रेसको सरकार हुँदाखेरि आफ्नो आफ्नो आधार इलाका भनेर राजधानी घोषणा गर्ने, बुटवल राजधानी हुने किन कपिलवस्तु हुन सक्दैन? म अरू साथीसँग अरू प्रश्न गर्न चाहन्छु, यहाँ अरू साथीसँग पनि म कोही प्रश्न गर्न चाहन्छु कि बुटवल राजधानी हुन्छ भने कपिलवस्तु राजधानी किन हुँदैन?
विपक्षीको पनि गल्ती छ। काङ्ग्रेसले उतिखेर लत्तायो, अहिले नेकपाले लत्ताउँदैछ कपिलवस्तुलाई।
अहिले त नेकपाको त दुई तिहाईको सरकार छ, नेकपाले जे निर्णय गर्छ त्यही लागू हुन्छ।
त्यही हुन्छ,
त्यसले गर्दा हाम्रो जुन दायित्व छ, आफ्नो दायित्व पुरा गरिरहेका छौँ हामी आफ्नो सदनमा, समितिमा, उपसभापति समितिमा, हरेक ठाउँमा कपिलवस्तु राजधानी बनाउनुपर्छ भने हाम्रो सम्पूर्ण मान्यज्यूहरूले पुरै जोडबल गरेर लाग्नुभएछन्। त्यसमा शङ्का गर्नु पर्दैन नागरिकलाई। मैले नागरिकलाई पनि भन्न चाहन्छु र आफ्नो जिल्लावासीलाई पनि भन्न चाहन्छु कि इमान्दारीपूर्वक हाम्रा कपिलवस्तुका मान्यज्यूहरू एकदम दिलबाट लागेका थिए कि कपिलवस्तु राजधानी बनोस् भन्ने हाम्रो सपना थियो, तर त्यो पुरा हुन सकेन। किन हुन सकेन भने यहाँ 5 नम्बर प्रदेशमा नेकपाको दुई तिहाईको सरकार छ। मन्त्री परिषदबाट निर्णय भएको प्रस्ताव आएपछि मेरो समझमा त्यो पास हुन्छ, फेल हुँदैन। अब एउटा अहिले खड्कुलो बाँकी छ कि हामी दलीय हिसाबमा सहमतिमा गइयो भने एउटा वैकल्पिक उपाय पनि आउन सक्छ। वैकल्पिक उपायमा त कपिलवस्तु पनि हुन सक्छ, अहिले पनि सम्भावना छ।
वैकल्पिकमा कुनै न कुनै राजधानी हुन्छ,
कुनै न कुनै राजधानी भनेको सम्भावना भनेको वैकल्पिक भनेको के हो कि जस्तै दलहरू सहमति गर्यो भने अहिले सरकार जुन किसिमले अहिले लचकता अपनाएछ, बुझ्दाखेरि लचकताको आधारमा अहिले सहमति सहकारमा गइयो भने मेरो विचारमा अहिले कपिलवस्तुको छेउछाउमा पनि राजधानीको सम्भावना छ।
आउन सक्ने सम्भावना छ। दर्शकबिन, हामीले तपाईँहरूको बिचमा यतिन्जेलसम्म सांसदहरूको भनाइ राख्यौँ। कपिलवस्तुबाट निर्वाचित सांसद 5 जनाको भनाइ तपाईँले सुनिसक्नु भएको छ। कपिलवस्तुमा 6वटा निर्वाचन क्षेत्र प्रदेश सभाका छन्। त्योमध्ये आज संयोगवश सामाजिक विकास समितिको सभाकक्षमा 5 जना सांसदहरूलाई कपिलवस्तु राजधानी बनाउनको लागि के के पहल गर्नुभएको छ भनेर हामीले कुराहरू बुझ्यौँ, सुन्यौँ र अब केही दिनभित्रमा प्रदेश नम्बर 5 वासीले भालुवाङमा राजधानी पाउँदैछन् र प्रदेशको नाम लुम्बिनी नामाकरण भइसकेको छ। यसमा त्यति साह्रो विवाद छैन। जनता समाजवादी पार्टीले यसमा संशोधन प्रस्ताव दर्ता गर्ने सम्भावना छ, तर पनि जनता समाजवादीको केही पनि बहुमत नभएको कारणले गर्दा उहाँहरूले प्रस्ताव दर्ता मात्रै गर्ने हो। अरूको नाममा त्यति साह्रो विवाद छैन, तर राजधानीको सवालमा निकै नै विवाद छ। यो विवादको बीच नेकपाले बहुमत ढङ्गबाट दुई तिहाईबाट अथवा अरू दलको पनि कति समर्थन प्राप्त गर्छ त्यो हेर्नै बाँकी छ। अब भालुवाङ लगायतका क्षेत्र जुन प्रदेश सरकारले भनेको छ, अर्घाखाँचीका केही भूभाग, दाङ र प्युठानका केही भूभागलाई समेटेर चाहिँ स्थायी राजधानी भालुवाङ लगायतको क्षेत्रमा तोक्दैछ प्रदेश सरकारले। र कपिलवस्तुलाई प्रदेशको राजधानी नतोके तापनि कुनै कुनै मन्त्रालय चाहिँ कपिलवस्तु पर्ने सम्भावना अलि बढी छ भन्ने कुरा पनि आजका सांसदहरूको प्रतिक्रियाले चाहिँ यी कुराहरू आइसकेको छ। दर्शकवृन्द, अब आजको लागि कार्यक्रम यति नै। आफ्ना सल्लाह सुझाव राख्नुहोला र कपिलवस्तुलाई प्रदेशको राजधानी बनाउनुपर्छ भन्ने आम नागरिकको माग हो भने हाम्रो पनि त्यो माग हो। तर नेपालमा कपिलवस्तु सधैँ उपेक्षित भयो, तराईको हुम्ला भनेर चिनियो, तर लोकतन्त्र आइसके पछाडि पनि अझै पनि कपिलवस्तुमा नेताहरूले हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छैन। यो परिवर्तन चाहिँ अन्त्य गर्नुपर्छ भन्ने अभियानमा छौँ र कुनै न कुनै दिन चाहिँ परिवर्तन पक्कै पनि हुनेछ कपिलवस्तुलाई हेर्ने दृष्टिकोणमा भन्ने आशा पनि हामीले राख्दै आजको यस टिमबाट सहकर्मी चन्द्रकान्त नेउपाने, विमल गैरेसँगै म दीपक अनुरागी पनि ओझेल पर्छौँ प्रदेश नम्बर 5 को सामाजिक विकास समितिको कार्यालयबाट। नमस्कार।